सो हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ यसो पारी घरतिर आएको, धेरै दिन भएको थियो कि नआएको होइन। दिदी घर गएको थिएँ नि त, त्यही भएर चाहिँ अब दिदीलाई पठाएँ होइन, पठाइयो हिजो चाहिँ। अनि धेरै अलि इमोसनल भएको थियो कि घरका सबैजना होइन, त्यसो सम्झाएँ मैले चाहिँ। अनि धेरै दिन भएको थियो यता नआएको। यो हाम्रो ठाउँ हो नि त, यो भिडियो हाम्रो बनाउने यो ठाउँै हो होइन। त्यही भएर चाहिँ यसो आएको। अनि आएको मौसम त यस्तो गर्मी छ कि गाइस होइन, यस्तो घाम लाहा, टाठा घाम लाहा। अनि म चाहिँ यसो कपडा धुन्छु नुहाउँछु भनेर आएको, कपडा चाहिँ भिजाइरहेको यहाँ। तर यस्तो हरियाली हो कि आमामा, कस्तो हरियाली हुन्छ कि यो होइन, अहिले यो बेला भनेको हरियाली हुन्छ, यस्तो मजा लाग्छ नि यो नेचुरल होइन, नेचुरल ठाउँमा यस्तो मजा आउँछ नि होइन गाइस। सबैलाई पनि आउँछ होला होइन। सहरमा भएकोले त देख्न पनि पाउनुहुन्न होला होइन, कोही कोहीले देख्नुभयो होला, कोही कोहीले देख्नु पनि पाउनुहुन्न होला यस्तो हरियाली नेचुरल होइन। गाउँमा बसेपछि यस्तै हो कि रमाइलो आनन्द, चराको आवाज सुनिन्छ होइन, चिप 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 आवाज त आइरह नि चरा चरुङ्गीको होइन। त्यही माथि नेचुरल ठाउँ हरियाली के कस्तो मजाको के ठाउँ हुन्छ कि गाउँमा त होइन, हरियाली कस्तो मनपर्छ कि मलाई गाइज होइन। त्यही हो, अब चाहिँ म कपडा धुन्छु। ल फाइनली गाइज कपडा सपडा धोएर अनि नुहाएर सकियो। अब चाहिँ म घर जानुपर्ने हुन्छ। अब घर गएर त्यहाँ फेरि मलखातो बार्न गाइज होइन। अब काम त गर्नु पऱ्यो होइन, तर दुई बाल्टी कपडा रहेछ कि गाइज होइन, यत्रो दुई बाल्टी कपडा धोएर नुहाएर बल्ल बल्ल सक्यो, एक डेढ घन्टा लाग्यो यार कपडा चाहिँ यत्रो बल्ल बल्ल धोएँ होइन। त्यही हो, अब चाहिँ म घर जानुपर्ने हुन्छ। अनि घर गएर काम गर्नुपर्ने हुन्छ, मलखातो बार्न होइन। त्यही हो कुराकानी, अब म चाहिँ घरतिर जानु लागेको। घाम लाहा टाढा यस्तो चर्का घाम लाहा नि, नुहाए पनि नुहाए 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 गर्दम गर्दम क्या। यस्तो बेला फेरि कस्तो मिठो निद लाग्छ होइन गाइज, खतरा मिठो निद लाग्छ कि गर्मीमा चाहिँ। अब सुत्ने अनि फेरि हिजो चाहिँ अब 5-6 बजी उठिन्छ, त्यही भएर अब चाहिँ सुत्दिनँ म चाहिँ, घर गएर काम गर्नुपर्ने हुन्छ। अनि घर आएको कति गर्मी हो कि गाइज, गर्मी आमामामा, फेरि नौदम नौदम भयो कि। अनि यस्तो गर्मी छ यार, घाम यस्तो टाढा घाम लान। अनि फेरि यहाँ मलखातो बार्ने भनेको गाइज होइन, यो मलखातो बार्ने भनेको लास्टै गर्मी भए होइन। गर्मीमा यस्तो बस्दा पनि खलल्ल पसिना आउने यार, यस्तो पनि हुन्छ। लास्टै गर्मी छ गाइज यार, जाडो भयो भने जाडै जाडो, गर्मी भयो भने गर्मी। आम्मामा, झन् बुटोलतिर इन्डिया बस्नेतिर त लास्टै गाह्रो हुन्छ यार गाइज। इन्डिया बुटोलतिर त आम्मामा, त्यो गर्मी म नि बसेँ होइन, मैले भोगेँ हो गाइज, लास्टै गर्मी हो। तर उहाँको जति त यहाँ त छैन होइन, तर पनि क्या, तर गर्मी त गर्मी खटाउनै सकिन्न क्या। मलाई त बरु जाडै ठिक छ गाइज होइन, तातो तातो कपडा लाउनु पाइन्छ, खाना पाइन्छ तातो तातो होइन। गर्मीमा त तातो तातै खाएन सकिन्न, त्यही माथि एकैछिनमा बसाइदिन्छ के होइन, गनाइन्छ कि गनाइदिन्छ खाना होइन। अब गाह्रो हुन्छ गर्मीमा त, लास्टै गर्मी छ। मलखातो बार्ने भनेको गाइज काम छ काम। मैले चाहिँ त्यो किला मात्रै गाड्ने हो, तर मैले त्यो बुवाले चाहिँ मैले बार्छु किला मात्रै गाड्दै भन्नुभएको थियो। अनि चाहिँ मैले चाहिँ अब किला गाड्नु पर्ने हुन्छ। त्यही हो, गर्मी छ गाइज, गर्मीमा काम त गर्नु पर्यो, गर्मी भए पनि होइन। त्यही हो। ल फाइनली गाइज गाडेर नि सकियो, त्यो गाडेको लास्टै थकेला थेत्ते नङ त यस्तो पसिना पसिना सर्लपै रुजिया गाइज यार यो टी सर्ट त यार।
गरी खान कहाँ सजिलो छ र गाइज, दुःख छ होइन, लास्टै लास्टै दुःख छ। के गर्नु, गर्न त पर्यो होइन, गाह्रो छ गाइज। त्यही भएर जिन्दगीमा अगाडि बढ्नुहोस्, यस्तो काम गर्नु त गाह्रै छ। त्यही भएर गाइज, त्यही भएर जिन्दगीमा सक्सेस हुनुहोस्। सक्सेस हुनको लागि आँट राख्नुपर्छ, हार खानुहुन्न है गाइज, जिन्दगीमा हार खानुहुन्न, जस्तो काम भए पनि गर्नुपर्छ है। मैले चाहिँ भने बार बार भनिरहेको, जस्तो काम भए पनि गर्नुपर्छ। सानो काम भनेको सानो तिनो हुँदैन, त्यही भएर चित्त नदुखाउनुहोस्। आज गाह्रो छ भनेर चित्त नदुखाउनुहोस्, एक दिन त्यो सक्सेस हुन्छ। भोलि आज गाह्रो छ भने भोलि सजिलो हुन्छ के गाइज। जो म धनी छु भन्छ नि, धनी छु एटिट्युड देखाउँछ नि, त्यो फेरि एक दिन गिर्ने हो। लाइफमा तलमाथि हुन्छ, त्यही भएर जिन्दगीमा कहिले नडराउनुहोस् है। गर्मी छ, लास्ट गर्मी छ यहाँ। फेरि नुहाउँदा नुहाउँदा भयो यार। कस्तो अनि हात कस्ता त्यही माथि किमलाले टोकेर यार, घिउ किमलाले गाइज होइन, गाह्रो छ। अनि नास्ता खाएँ म चाहिँ। अनि त्यसपछि गाइज होइन, मलखातो किला सिला गाड्दै अनि त्यसपछि यसो नास्ता सास्ता खाएर एकछिन बसेँ म चाहिँ। अनि यस्तो गर्मी भएको थियो होइन, अनि गर्मी भएको थियो अनि बसेँ। अनि फेरि घाम फेरि वहाँ पुग्यो क्या, तल पुग्यो होइन, तल पुग्यो घाम चाहिँ हरियाली छ ट्याक्कै। अनि बल्ल शीतलो शीतलो फर्क्यो। अनि यसो घाँस काट्न आएको यो खन्यो होइन, यसो काटेर यसो बजारतिर जानुपर्ने छ। मेरो चाहिँ दिनदिनै बजार झर्नुपर्छ। हिजो ल्याउन बिर्सेछु क्या। अब हाम्रोमा चाहिँ, हाम्रोतिर चाहिँ अब डाटा ल्याएर भए पनि त्यो त गर्नु पर्यो होइन, भिडियो अपलोड त गर्नु पर्यो। अनि गाउँमा फेरि रिचार्जै पाइन्न कि, पाइयो भने चाहिँ 10 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ नाफा खान्छन् के। अनि त्यसपछि बजारै चाहिँ पुग्नुपर्छ, खरबङ बजारमै होइन। अब के गर्ने अब फेरि वाइफाई त छ होइन, घरमा पनि थियो, तर त्यसपछि अब पैसा भर्नुपर्छ नि त होइन, त्यसपछि पैसा भर्नुपर्छ। त्यही भएर चाहिँ अब पैसा त अब भन्ने बेला हुन्न होइन, त्यही भएर चाहिँ वाइफाईमा पैसा नहालेको पनि धेरै भयो, धेरै एक वर्षै हुन लाग्यो होइन, वाइफाई त्यत्तिकै छ। अनि गाउँमा अरूकोमा पनि छ, छन त छ होइन, फेरि जानै मन लाग्दैन कि अरूको घरमा कस्तो के अर्कै नराम्रो फिल हुन्छ कि आफूलाई, अब केही नराम्रो भन्ने हुन् कि होइन, होइन भन्ने जस्तो लाग्छ कि, त्यही भएर चाहिँ अरूको घरतिर जान मन लाग्दैन होइन। अब यसो रिचार्ज ल्याउनको लागि चाहिँ म बजार जानुपर्ने हुन्छ। यहाँ उहाँ पुग्नुपर्छ गाइज, उहाँ पारी। अब धेरै टाइम त लाग्दैन फेरि, त्यस्तै आधा घन्टा जान त 20 मिनट गइन्छ, त्यस्तो दौड्यो भने त 10 मिनट पुगिन्छ, तर बिस्तारै गयो भने 20 मिनट, आउँदा अलि उकालो छ नि त, त्यसो चाहिँ अलि धेरै आधी घन्टा भन्दा यति धेरै लाग्छ होला, उकालो छ नि त, हिँड्न सकिन्न, त्यही भएर चाहिँ अलि टाइम लाग्छ। अनि म चाहिँ अब घाँस काटेर म चाहिँ बजार जाने भनेको गाइज होइन। अब म चाहिँ अब भिडियो अपलोडको लागि भए पनि म त रिचार्ज कार्ड युज गर्छु कि गाइज होइन। वाइफाई गाउँमा जान अलि झिझो लाग्छ होइन, अब आफ्नोमा पैसा राख्न अब हुनु परेन। अनि रिचार्ज चाहिँ अब रिचार्ज राखेर चाहिँ अब एक हप्ताको लागि ल्याउँछु, अनि अनलिमिटेड। अनि एक हप्ताकोमा म सात एक हप्तासम्म चाहिँ मेरो त्यो हुन्छ कि, एक हप्तासम्म मैले पुर्याउँछु होइन। त्यही अब फेरि के गर्ने, अब एक हप्तापछि फेरि त्यही हो होइन, गाह्रो छ, केही छैन। अब यस्तो हो नि त, मेहनतको फल निस्केला भन्ने हो होइन। ठिकै छ, यस्तो अब पैसा खर्च गरी गरी रिचार्ज किनी किनी अपलोड गरिरहेको होइन, कसो ननिस्केला र एक न एक दिन त्यही भनेर सोचिरहेको। ठिक छ, निस्केँ होइन, खुसी नै छु। अब निस्केन भने पनि के गर्ने त होइन, रुनु भएन, अब के गर्ने त, त्यही हो। अब होला, सङ्घर्ष गर्नुपर्छ, हुन्छ होइन, त्यो किन निराश हुनु, होला एक दिन सक्सेस, त्यही खुस, त्यही आशामा चलिरहेको, त्यही हो। अनि त्यसपछि गाइज घाँस सास काटेर घर लगेर छोडेँ। अनि अब चाहिँ म यसो बजारतिर जान लाग्यो। अनि पारी पुग्नुपर्छ, उहाँ पुग्नुपर्छ, उहाँ। अनि गाइज यहाँ अनि यस्तो हावा मजाको हावा लाग्यो। अनि दिउँसभरि गर्मी त आम्मा, बसे पनि गर्मी होइन, उठे पनि गर्मी, कस्तो गर्मी थियो। अहिले त शीतल हावा चलिरह। गाइज पैसा यति हो के होइन। अब दिदीको घर गएर कति दिन मस्तै दिन काम गरेँ होइन, मेहनतको पैसा हो के। हुन त मस्तै थियो होइन, 3-4 हजार थियो। अनि फेरि कसैलाई ऋण ल्याएको थियो दिन तिर्न होइन, यताउति त्यो तिरेँ होइन। त्यसपछि पैसाको नाममा यति हो, त्यही पनि यो आज सकिन्छ फेरि होइन। त्यहाँ अरू सामान ल्याउन छ होइन, रिचार्ज सिचार्ज अरू सामान ल्याउँदा ल्याउँदै भ्याइन्छ के पैसा त गाइज होइन। एकैछिन पनि हुन्न कि गोजा, एकछिन हुन्छ, एकैछिनपछि हराउँछ। पैसा भनेको हातको मैला भन्थ्यो, हो रहेछ कि गाइज, हो रहेछ। अनि यस्तो हो कि मौसम, हेर्नुहोस् न यस्तो छ। अनि यसो म चाहिँ यहाँ बजारतिर जानु लाग्यो। त्यही हो कुराकानी। म चाहिँ बजार पुगेर, यता बजार भयो के अरे, बजार पुगेर रिचार्ज कार्ड सार्ड लिएर आएँ। अनि कति गर्मी भएको हो कि। अनि खोलो त नजिकै छ होइन, पौड्यौँ भन्ने त, तर फेरि एक्लै जान अल्छी लाग्छ, किनभने होइन यहाँ चाहिँ यही खोलाले चाहिँ अस्ति मान्छे मारेको होइन, त्यही भएर चाहिँ एक्लै जान झिझो लाग्छ होइन। अब केटाहरू भए त गइन्थ्यो होला होइन, म पनि गाडियो भने बचाउने मान्छे त हुनु पर्यो, त्यही भएर चाहिँ एक्लै जान मन लागेन। अनि यस्तो लिची जुस रहेछ कि होइन, 25 रुपियाँ पर्दो रहेछ यत्रोलाई होइन। अब गर्मी भएको थियो कि, लास्टै गर्मी भएको थियो। अनि यसो किनेर आएको। कस्तो रहेछ है चाख्नु, चाख्न त चाखियो, तर यो अर्कै जस्तो लाग्यो। पहिला अर्कै पाइन्थ्यो होइन, अहिले चाहिँ अर्कै पाइयो कि। पहिलाकै जस्तै रहेछ गाइज। हाम्रो मन्दिर यही हो, खोलो नजिकै छ गाइज होइन। यहाँ चाहिँ मान्छे जलाउँछन् यहाँ होइन, अलि यता तल पनि जलाउँछन् होइन, दुई ठाउँ छ मान्छे जलाउने यहाँ। एक दिन नाइट आउने भनेको गाइज, मसान घाट च्यालेन्ज गर्ने भनेको। अनि यहाँ यो पौवामा चाहिँ एकजना मान्छे झुन्डेर मरेको होइन, धेरै भएको छैन, 1-2 वर्ष भइसक्यो। यहाँ चाहिँ लास्टै त्यो छ क्या, डरलाग्दो खोल्छ यो बाटो चाहिँ मान्छे रातिमा जान डराउँछ के प्रायः जसो मान्छे होइन। अनि त्यसपछि गाइस त्यत्रो बाटो हिँड्दै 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 यता हिँड्दै यताबाट आयो, बाटो चाहिँ यताबाट हो। अनि म चाहिँ यताबाट आएको कि त्यहाँ मामाले जोत्न लाखन् यसो बोलाइरहेको थिएँ। अनि म चाहिँ लास्ट गर्मी हो कि, हिँड्दा हिँड्दै गर्मी छ। अघि तल हावा चलिरहेको थियो, हावै चल्दैन अहिले त, के हो के होइन। यसो हावा चलोस् र पो मजा आउँछ, हावै चल्दैन यहाँ। त्यो अब चाहिँ घर जानुपर्ने हुन्छ। ओए वन कुखुरो उडो गाइस यार, थैत यहीँ बसेर रहेछ के वन कुखुरो यहीँ एकछिन थैत छोप्न हुन्छ नि। फेरि म बोलिछु के धेरै। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। कस्तै थकिला, गर्मी छ यार होइन, कस्तो के कस्तो गर्मी छ के गाइस होइन। झन् बुटोलतिर झन् कस्तो गर्मी होला आम्मामा। बुटोल काठमाडौँ इन्डिया झन् आम्मामा, गाउँमा त यस्तो छ भनेपछि बुटोल किन यस्तो गर्मी छ। पानी आयो भने पानीले हटाउँछ, फेरि पानी आयो भने फेरि त्यो पानी आए राम्रो होइन, तर त्यो हावा गड्याङ गुडुङ आयो भयो भने फेरि लास्टै गड्याङ गुडुङ भयो भने त लास्टै डर लाग्छ। अनि त्यो हावाले चाहिँ हाम्रो गाउँमा फेरि लाइनको समस्या छ कि, अब हावा चल्यो भने लाइन आउन्न कि, त्यही भएर चाहिँ हावा नआइदियोस् भन्ने हुन्छ मलाई चाहिँ। नत्र यस्तो पानी आइदिने हुन्छ भन्ने भयो यार। यस्तो गर्मी छ होइन। होइन, बजार कति राम्रो देखिन्छ होइन, हाम्रो बजार यस्तो खतरा देखिन्छ नि होइन। त्यही गाइज, अब चाहिँ म घर जानुपर्ने हुन्छ। अनि घर गएर यस्तो बल खेल्न पनि झर्छु होला, बोलाइराख्ने केटाहरूले चाहिँ। त्यही गाइज, आजलाई चाहिँ भिडियो यतै यतै टुङ्ग्याउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। बार बार भनिरहेको कि गाइज, सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनुहोस् न प्लिज। तपाईँहरूलाई मैले बिन्ती हात जोड्नै पर्ने हो गाइज, प्लिज। तपाईँले त्यस्तो गर्नु न भने म हात जोड्न पनि तयार छु कि, तर सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु होला प्लिज, त्यही भन्न चाहन्छु। अनि सपना छ एउटा होइन, त्यो सपना पुरा गर्ने तपाईँको जिम्मा छ होइन। अनि तपाईँहरूले चाहिँ मलाई यस्तो गरिसकेपछि कहाँबाट सपना पुरा हुन्छ र गाइज? त्यही भएर चाहिँ मेरो सपनालाई तोड्ने काम नगरिदिनु होला प्लिज। तपाईँहरूलाई त्यही भन्न चाहन्छु। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, bye bye guys, bye bye.